सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
बसन्त सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
गएको आर्थिक वर्षमा हजुर यतै हुनुहुन्थ्यो सर। गएको आर्थिक वर्षमा यस डिभिजनले गरेका प्रगति उपलब्धिहरू खास के हुन्? समग्रमा गएको आर्थिक वर्ष तपाईहरुको लागि कस्तो रह्यो भनिदिनुहोस् न।
अब हामीले मुख्य गरेर वन क्षेत्रको समग्र व्यवस्थापनकै जिम्मेवारी लिएर चाहिँ डिभिजन वन कार्यालयको स्थापना भएको हो र त्यस कारणले गर्दाखेरि हामीले प्रत्येक वर्ष नै वन व्यवस्थापन सम्बन्धी, दिगो वन व्यवस्थापन सम्बन्धी अनि पर्यटन चाहिँ सम्बन्धी कार्यक्रमहरू, जडीबुटी व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू हामीले नियमित रूपमा सञ्चालन गर्ने गर्दछौँ। र हामीले चाहिँ गत आवामा चाहिँ हामीले दिगो वन व्यवस्थापन सम्बन्धी, चाहिँ पर्यटन पूर्वाधार सम्बन्धी र जडीबुटी विकास तथा चाहिँ प्रवर्धन सम्बन्धी कार्यक्रमहरू चाहिँ हामीले आशातीत रूपमा नै चाहिँ प्राप्त गरेका छौँ।
यो आर्थिक वर्षमा तपाईहरुलाई बजेट कति छ, काम गर्नको लागि पर्याप्त हो कि होइन, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र गएको आर्थिक वर्ष र यो आर्थिक वर्षका कार्यक्रमहरू योजना सबै उस्ता उस्ती हुन् अथवा केही फरक छन् सर?
हामीले अब अहिले चाहिँ गरेका कार्यक्रमहरूको लागि अब चाहिँ हामीले चालु र पुँजीगत गरेर करिब 19 करोड चाहिँ रकम विनियोजन भएको छ र त्यसमध्ये हामीले अब चाहिँ विभिन्न किसिमका अघि नै मैले पहिले राखिसकेको जस्तै दिगो वन व्यवस्थापन सम्बन्धी, पर्यटन पूर्वाधार निर्माण सम्बन्धी र जडीबुटी अब चाहिँ को खेती विस्तार र त्यसको प्रवर्धन सम्बन्धी कार्यक्रमहरू नै आएका छन् र हाम्रा यी नियमित कार्यक्रमहरू नै हुन् र हामीले हाम्रो अब चाहिँ यी कार्यक्रमहरूमा आएको चाहिँ बजेटहरूलाई चाहिँ हामीले अब चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्दै आइरहेका छौँ र यी कार्यक्रमहरू चाहिँ गत आवाहरू र यो आवाहरूमा गर्ने कार्यक्रमहरूको अब चाहिँ धेरथोर रूपमा चाहिँ अब सबै एउटै प्रकृतिको नै हुने गरेको छ र तर अहिले अब यो आर्थिक वर्षमा चाहिँ हामीले छनौट गर्ने चाहिँ गर्नको लागि प्रदेश सरकारद्वारा सञ्चालित कार्यक्रमहरूको लागि छुट्टै एउटा अब चाहिँ कर्णाली प्रदेश सरकारको योजना छनौट सम्बन्धी कार्यविधि 2081 कर्णाली प्रदेश सरकारले पारित गरेको छ र त्यही कार्यविधि अन्तर्गत रहेर हामीले हाम्रा कार्यक्रमहरू चाहिँ प्रस्ताव गर्नको लागि प्रक्रिया अगाडि बढाइरहेका छौँ र हामीले फिल्ड स्तरमा पनि योजना तर्जुमा गोष्ठीहरू पनि गरिरहेका छौँ र यसको सँगसँगै अब प्रदेश सभाका माननीयज्यूहरू र स्थानीय तहबाट आएका चाहिँ हाम्रा वनसँग सम्बन्धित पर्यटनसँग सम्बन्धित योजनाहरूको पनि प्रस्तावहरूलाई पनि लिने काम हामीले गरिरहेका छौँ।
सर, फागुनदेखि जेठसम्म वन जङ्गलमा धेरै आगो लाग्छ, हजुरलाई थाहा छ होइन? के कारणले गर्दाखेरि हाम्रो सुर्खेत जिल्लामा आगलागी भइरहेका छन् वन जङ्गलमा? के पहिचान गर्नुभएको छ तपाईँहरूले र त्यसको रोकथामका लागि भएका प्रयासहरू, पूर्व तयारीका कुराहरू खास के रहेका छन् डिभिजनबाट?
हामीले अब यो वन व्यवस्थापनको चाहिँ प्रमुख चुनौतीको रूपमा वन डढेलो चाहिँ रहेको छ र हामी र प्रत्येक वर्ष नै चाहिँ वन डढेलोले हाम्रा वन क्षेत्रहरू चाहिँ प्रभावित हुने गरेका छन् र गत आवामा मात्रै करिब चाहिँ 35% वन क्षेत्र वन डढेलोबाट चाहिँ प्रभावित भएको छ र यसको चाहिँ हामीले अब चाहिँ नियन्त्रण तथा यसको चाहिँ रोकथाम गर्नको लागि पूर्व तयारीका क्रियाकलापहरू पनि हामीले नियमित रूपमा गर्ने गरेका छौँ। र यो सँगसँगै यो आर्थिक वर्षमा पनि हामीले चाहिँ जिल्ला विपद व्यवस्थापन समिति जुन प्रमुख जिल्ला अधिकारीज्यूको चाहिँ अध्यक्षतामा बसेको बस्छ, त्यसमा स्थानीय चाहिँ सरकारका प्रतिनिधि चाहिँ प्रमुखहरू, पालिका प्रमुखहरू, अध्यक्षज्यूहरू, सँगसँगै राजनीतिक दलका प्रतिनिधिज्यूहरू र अन्य सरोकार सङ्घ संस्थाहरूको चाहिँ उपस्थितिमा हामीले चाहिँ वन डढेलो नियन्त्रण पूर्व तयारी कार्ययोजना 2081 हामीले पारित गरेका छौँ। र जसले गर्दाखेरि सम्पूर्ण स्थानीय तहदेखि लिएर प्रदेश सरकारका निकायहरूदेखि लिएर सङ्घीय सरकारका निकायहरू पनि यो वन डढेलो नियन्त्रणको लागि चाहिँ प्रभावकारी रूपमा एकीकृत रूपमा कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने चाहिँ त्यो कार्ययोजनामा रहेको छ। र यसको साथसाथै हामी डिभिजन वन कार्यालयले पनि यस डिभिजन वन कार्यालय अन्तर्गत परेका 6वटै स्थानीय तहहरूमा त्यहाँका चाहिँ स्थानीय चाहिँ जनप्रतिनिधिहरू र त्यहाँ सामुदायिक वन उपभोक्ता समूहहरू र अरू सरकारवालाहरू व्यक्तिलाई राखेर हामीले चाहिँ सब डिभिजन स्तरीय चाहिँ वन डढेलो सचेतना कार्यक्रम पनि हामीले सञ्चालन गरिसकेका छौँ। र सँगसँगै हामीले अब जनचेतना जगाउनको लागि वनमा आगो लगाउनै नदिनको लागि पूर्व तयारी स्वरूप हामीले विभिन्न किसिमका चाहिँ सञ्चार माध्यमहरूबाट पनि सूचनाहरू चाहिँ सचेतनामूलक सूचनाहरू चाहिँ सम्प्रेषण गरिरहेका छौँ। र यदि आगो लागिहाल्यो भने पनि त्यसको नियन्त्रण गर्नको लागि हामीले वन डढेलो नियन्त्रण दस्ताहरू पनि निर्माण गरिरहेका छौँ। त्यो समुदायमा आधारित अब चाहिँ वन डढेलो दस्ताहरू हरेक सामुदायिक वन उपभोक्ता समूहहरूले चाहिँ बनाइरहनु भएको छ। र सँगसँगै हामीले पनि डिभिजन वन कार्यालयमा पनि त्यस वन डढेलो नियन्त्रण गर्नको लागि आवश्यक तयारी हामीले गरिरहेका छौँ।
सर, के कारणले गर्दाखेरि वन डढेलो होइन आगलागी भइरहेको अवस्था हो, के छ सर?
वन डढेलो लाग्ने मुख्य कारण भनेकै मानवीय कारण हो, मानवकै क्रियाकलापद्वारा हुने हो। र अहिलेसम्मको आँकडाले देखाएअनुसार करिब 99% चाहिँ वन डढेलो मानव सिर्जित वन डढेलो हो भने 1% मात्रै प्राकृतिक रूपमा लाग्ने गर्दछ। र यसरी मानव सिर्जित वन डढेलोको पनि अब चाहिँ एउटा जानी जानिकन लगाइएको हुन्छ भने अर्को चाहिँ अन्जानवश लगाइएको हुन्छ। र यसको पनि मानव सिर्जित वन डढेलोको 64% वन डढेलो चाहिँ जानी जानिकन सचेतपूर्वक चाहिँ लगाइएको देखिन्छ भने 34% वन डढेलो चाहिँ यो चाहिँ अन्जानवश लागि हुन्छ। र मुख्य गरेर लाग्नुको चाहिँ अब वन क्षेत्रका वरिपरि रहेका चाहिँ जनताहरूले त्यसमा घाँस दाउराहरू, घाँसहरू, नयाँ घाँस पालुवा पलाउनको निम्ति पनि डढेलो लगाउने गरेका छन्। वन्यजन्तुहरूलाई चाहिँ शिकार गर्नको लागि पनि चाहिँ वनमा डढेलो लगाउने गरेका छन्। अब यी धेरै कारणहरू छन् जसको कारणले गर्दाखेरि अब चाहिँ मानिसहरूले वनमा चाहिँ आगो लगाइरहेका छन्। भने काहीँ काहीँ अब बाटोमा हिँड्दा क्याम्प पिकनिक खाँदाखेरि बाटोमा हिँड्दै खाँदाखेरि अब आगोहरू ननिभाएर चुरोटको चाहिँ ठुटाहरू फालेर पनि अन्जानवश अथवा चाहिँ अब चाहिँ नियत बस नभइकन अब त्यो लापरवाहीको कारणले पनि वनमा डढेलो चाहिँ लाग्ने कारण चाहिँ बनेको छ।
सर, कसैले जानी जानी वन जङ्गलमा आगो लगाउँछ भने उसलाई कारबाही कसरी गर्छ डिभिजनले, के छ सर?
अहिले कानुनी प्रावधान अनुसार वन ऐन 2076 ले यदि कसैले चाहिँ वनमा आगो लगाउँछ भने त्यसलाई चाहिँ 60,000 रुपियाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै चाहिँ सजाय हुने चाहिँ व्यवस्था गरेको छ।
सर, वन जङ्गल अतिक्रमण गरेर बनाइएका संरचनाहरू धेरै छन् होला, पुराना छन् कि नयाँ छन्? पोहोर साल पनि हामीले अन्तर्वार्ता लिएका थियौँ, तपाईँसित यो प्रश्न गरेका थियौँ, के छ सर, हटाउन सक्नु भएको छ अहिले?
हामीले अहिले अब नयाँ अतिक्रमणलाई चाहिँ अब चाहिँ शून्य सहनशीलता अपनाएर नयाँ अतिक्रमण हुन नदिने नै नीति लिएका छौँ र त्यस कारणले गर्दाखेरि नयाँ थप अतिक्रमण चाहिँ अहिले हुन पाइरहेको अवस्था छैन। तर विगतदेखि नै अब चाहिँ वनको चाहिँ क्षेत्रलाई अतिक्रमण गरेर बसिरहेका अब चाहिँ घर परिवारहरू जुन छन् बसोबास गरिबसेका उनीहरूलाई पनि अब हामीले चाहिँ अब योजना बनाएर अब चाहिँ हटाउने चाहिँ योजना बनाइरहेका छौँ। र हामीले अब त्यसलाई पनि हामीले विभिन्न किसिमको अब वन अतिक्रमण नियन्त्रण सम्बन्धी हाम्रो अब विभिन्न किसिमका चाहिँ योजनाहरू छन्। ती योजनाहरूमा रहेर पुराना बस्तीहरूलाई के गर्ने, अहिले भर्खरै बनेका बस्तीहरूलाई के गर्ने र नयाँ हुन नदिनको लागि के गर्ने भन्ने कुराका कार्ययोजना नै बनाएर चाहिँ हामीले वन अतिक्रमण नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ।
सर, सामुदायिक वन उपभोक्ता समूहहरू यहाँ कति रहेका छन्, सक्रिय कति छन्, निष्क्रिय कति छन् र उहाँहरूलाई तपाईँहरूले दिने प्राविधिक सहयोगहरू खास के कस्ता रहन्छन्?
अब हामीले चाहिँ वनको संरक्षण, सम्वर्धन, विकास र सदुपयोग गर्नको लागि चाहिँ राष्ट्रिय वनको क्षेत्र स्थानीय जनताहरूलाई सामुदायिक वनको रूपमा हस्तान्तरण गर्ने गरिएको छ र हालसम्म यस डिभिजन वन कार्यालय वीरेन्द्रनगर सुर्खेत अन्तर्गत 272वटा सामुदायिक वन उपभोक्ता समूहहरूलाई हामीले करिब 55,000 हेक्टर वन क्षेत्र सामुदायिक वनको रूपमा हस्तान्तरण गरिसकेका छौँ। भने अब उहाँहरूले चाहिँ वनको संरक्षण, सम्वर्धन, विकास र सदुपयोगका विभिन्न क्रियाकलापहरूमा प्राविधिक सहयोग चाहिँ आवश्यक परेको ठाउँमा उहाँहरूले माग्नुहुनेछ र हामीले डिभिजन वन कार्यालयले हामीले प्राविधिक सहयोग चाहिँ दिने काम गरिरहेका छौँ। र उहाँहरू स्वयं चाहिँ उपभोक्ताहरू नै चाहिँ 272वटा उपभोक्ताहरूमा अहिले हामीले पछिल्लो समय स्थायी लेखा नम्बर लिन अनिवार्य गरेका छौँ र 158वटा चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरूले स्थायी लेखा नम्बर पनि लिनुभएको छ र ती स्थायी लेखा नम्बर लिएका अब चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरूले काठ दाउरा सङ्कलनका कामहरू गरिरहनु भएको छ, जडीबुटी सङ्कलनका कामहरू, खोटो सङ्कलनका कामहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, जसबाट त्यहाँ हरित रोजगारी सिर्जना हुनुको साथसाथै स्थानीय अर्थतन्त्रमा पनि यसले ठुलो टेवा पुर्याइरहेको अवस्था रहेको छ।
सर, बिरुवा उत्पादन र वितरण पनि तपाईँहरूले गर्नुभएको छ?
डिभिजन वन कार्यालयले अहिले 4 स्थानमा अब चाहिँ स्थायी वन नर्सरी चाहिँ निर्माण गरी बहुवर्षीय बिरुवा उत्पादनको काम चाहिँ गरिरहेको छ र अहिले हाल हामीसँग अब चाहिँ करिब 1 वर्षभन्दा माथिल्लो उमेरका अब चाहिँ बहुवर्षीय बिरुवाहरू 1.5 लाख बिरुवा अहिले मौजुदा हाम्रो चाहिँ वन नर्सरीमा चाहिँ देखिन्छ। हामीले चाहिँ 4वटा sub division, Birendranagar sub division, Chhinchu sub division, Dasarathpur sub division र सिमता सब डिभिजनमा हामीले चाहिँ बहुवर्षीय वन नर्सरी स्थापना गरेर चाहिँ बिरुवा चाहिँ उत्पादन गरिरहेका छौँ र जसबाट हामीले वन विकासको लागि नयाँ ठाउँमा अब चाहिँ वनका चाहिँ खाली क्षेत्रहरूमा, नदीका जग्गाहरूमा, सार्वजनिक क्षेत्रहरूमा हामीले अब ती बिरुवाहरूलाई चाहिँ अब वृक्षारोपण गर्नेछौँ। र हामीले चाहिँ त्यसको साथसाथै नगर हरियाली कार्यक्रम भनेर सहरी क्षेत्रहरूमा पनि सौन्दर्यमूलक धार्मिक प्रजातिका बिरुवाहरू रोपण गर्ने कार्यहरू चाहिँ गरिरहेका छौँ।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर, सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयबाट के हुन्? आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशन कस्तो रहन्छ?
अब अहिले हाम्रो चाहिँ समृद्धिको लागि चाहिँ सुशासन एउटा मुख्य चाहिँ अब चुनौतीकै रूपमा पनि बनेको छ र हाम्रो अब हामीले यो कर्णाली प्रदेश अब चाहिँ भोलि अख्तियारका मुद्दाहरू लाग्ने चाहिँ प्रदेशहरूमध्ये चाहिँ सबैभन्दा बढी अख्तियारको मुद्दा खेप्ने अब चाहिँ प्रदेशको रूपमा पनि हाम्रो कर्णाली प्रदेश रहेको छ र सँगसँगै हाम्रो त्यो जसको प्रभाव हाम्रो वन क्षेत्रमा पनि रहने कुरो चाहिँ भइ नै हाल्यो। र अहिले हाम्रो सामुदायिक वन चाहिँ उपभोक्ता समूहहरू जुन 272वटा सामुदायिक वन उपभोक्ता समूहहरू छन्, त्यहाँ हामीले अब चाहिँ सुशासनका कुराहरू, त्यहाँ नियमित रूपमा लेखा परीक्षण गर्ने, वार्षिक कार्यक्रमहरू बनाउने, कुनै पनि कामहरू सुरु गर्नुभन्दा पहिला अब चाहिँ त्यसको चाहिँ लागत इस्टिमेट बनाउने र चाहिँ आम भेलाबाट पास गराउने र चाहिँ अब डिभिजन वन कार्यालयबाट पनि सहमति लिएर मात्रै चाहिँ आफ्ना के वन व्यवस्थापन सम्बन्धी क्रियाकलापहरू गर्ने कुराको चाहिँ हामीले बाध्यकारी बनाएका छौँ। जुन हाम्रो कानुनमा पनि त्यो कुरा व्यवस्था छ र हामीले तल गएर पनि हरेक अब चाहिँ सामुदायिक वनहरूमा सब डिभिजन स्तरीय चाहिँ हामीले त्यस्ता सचेतनामूलक क्षमता अभिवृद्धि सम्बन्धी, सुशासन सम्बन्धी चाहिँ सचेतनामूलक कार्यक्रमहरू पनि हामीले नियमित रूपमा सञ्चालन गरिरहेका छौँ, जसले गर्दाखेरि सुशासनको पाटोमा चाहिँ थप अब चाहिँ सुधार हुँदै गइरहेको अवस्था यस डिभिजन वन कार्यालय अन्तर्गतका सामुदायिक वन उपभोक्ता समूहहरूमा पनि देखिएको छ।
अन्तमा सर, सम्पूर्ण दर्शकबिन जनतालाई वन जङ्गल जोगाइदिनको लागि हैन कस्तो अनुरोध गर्न चाहनुहुन्छ?
अब अब हामीले प्रदेश सरकारले दिगो वन समृद्ध जीवनको नारा लिएर अगाडि बढिरहेको छ। हामी चाहिँ नभए पनि वन बाँच्न सक्दछ, तर वन भएन भने हामी बाँच्न सक्दैनौँ भन्ने कुरालाई नै आत्मसात गर्दै हामीले वनको दिगो व्यवस्थापन मार्फत वन क्षेत्रको उत्पादकत्व र वन पैदावारको उत्पादनमा वृद्धि गर्दै वातावरण सन्तुलनका साथै हरित रोजगारी सिर्जना गर्ने र आर्थिक समृद्धिमा टेवा पुर्याउने अब चाहिँ अभियानका साथ अब चाहिँ कर्णाली प्रदेश सरकार लागेको छ। जस अन्तर्गत उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले चाहिँ अन्तर्गत रहेको हामी डिभिजन वन कार्यालयहरू पनि अब चाहिँ दिगो वन समृद्ध जीवनको नारालाई मूर्त रूप दिनको लागि हामीले हाम्रा चाहिँ कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गरिरहेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो डिभिजनको बारेमा, धन्यवाद सर।
धन्यवाद, नमस्कार।